भन्दैन, 12 मात्रै भन्दिनँ, किनभने यो कलेज एक्जाम होइन, स्कुल एक्जाम होइन, कम्पिटेटिभ एक्जाम हो।
कहाँ
कसले राम्रो गर्न सक्छ भन्ने हो। त बढीभन्दा बढी बुँदा तपाईँहरूले लेख्न सक्नुभयो भने
कति खैबो? आइ रे
राम्रो मानिन्छ है त।
छोटु, कथी खैले?
ओके, यो चाहिँ हाम्रो पहिलो स्लाइड थियो।
कहाँ गलो भैया?
ओके, ल अब यो दोस्रो स्लाइड है, फेरि पहिलेको स्लाइड भनेर फेरि नभन्नु।
कथी खैली
त यसमा एकदम सिम्पल कुराहरू छन्, सजिलो छ, तर लेख्न बस्दा तपाईँहरूलाई गाह्रो हुनसक्छ।
कथी खैली कथी?
त्यही भएर लेख्ने बानीको पनि प्रयास गर्नुहोला, बानी बसाल्नु होला।
हाँ, खाइली।
यसले एउटा ह्यान्डराइटिङमा सुधार आउँछ, अर्को लेख्ने बानी बस्छ होइन, अनि सुन्दा सजिलो लाग्छ, लेख्दाखेरि गाह्रो हुन्छ।
तू भातु खैली?
त्यही भएर यसलाई लेख्ने सकिसकेपछि त प्रहरी कर्मचारी हर हमेसा ड्युटीमा रहेको मानिने, यति लेख्ने।
आ भैया कथी खाइ छौ?
कानुनले दिएको अधिकारभन्दा बढी अधिकार प्रयोग गर्न नपाउने, यो अरूलाई पनि लागु हुने भयो, डेफिनेटली प्रहरीलाई पनि लागु हुने भयो।
पढे गलो नि हो?
प्रहरी आचरण र अनुशासनमा रहने, तोकिएको जिम्मेवारी उच्च मनोबलका साथ कुशलतापूर्वक सम्पन्न गर्ने, होइन।
गलो नि पढे?
पालो पहरा बस्दा थुनुमा भाग्न नपाउने, सरकारी धनमाल चाहिँ हिनामिना नहुने गरी ड्युटी गर्ने भन्ने है।
कथी पढ्ने?
अनि बदली के अरे ड्युटी गर्दा ड्युटीको बेलामा भए गरेका महत्त्वपूर्ण कामको बारेमा बदली भई आउने प्रहरी कर्मचारीलाई जानकारी दिने भनेर भन्ने है।
ए काली।
अनि विपदको र सङ्कटको बेलामा तदारुकताका साथ खटिने, जोस जागरका साथ खटिने भन्ने। त अब हेर्नुहोस् है, यहाँ हर हमेसा ड्युटीमा रहेको मानिने, अधिकारभन्दा बढी प्रयोग गर्न नपाउने, अनि अनुशासन आचरणमा रहने, आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने, ड्युटी गर्दा थुनुमा भाग्ने, उम्कने र सरकारी धनमाल हिनामिना नहुने गरी ड्युटी गर्ने, अनि ड्युटी गर्दा भए गरेका आदेशको बारेमा बदली भई आउने प्रहरी कर्मचारीलाई जानकारी दिने, विपदको बेलामा तदारुकताका साथ खटिने भन्यो है। अब अधिकार प्राप्त अधिकारीले दिएको कानुन बमोजिम है, यो फेरि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले दिएको आदेश निर्देशको पालना गर्ने, शान्ति सुरक्षा कायम गर्ने, शान्ति सुरक्षा अपराधसँग सम्बन्धित खबरहरू सङ्कलन गर्ने र माथिल्लो निकायलाई जानकारी दिने, अधिकारीलाई जानकारी दिने वा कार्यालयलाई जानकारी दिने, अपराधको रोकथाम गर्ने। यो तिनवटा कुरा त बिर्सनै भएन नि त। समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध रोकथाम नियन्त्रण गर्ने होइन, र अपराधको अनुसन्धान गर्ने भन्ने है यो कुरो। अनि अपराधीहरू पक्राउ गर्ने, फरार रहेका अपराधीहरूलाई पक्राउनु पर्ने व्यक्तिहरूलाई पक्राउ गर्ने, यसको सेरोफेरोमा यो चाहिँ यो भर्खर हो भाइ, कति पढाउनु भयो भनेर एकजनाले सोध्नु भएको छ। हामी प्रहरीको काम कर्तव्य र अधिकारको बारेमा पढ्दैछौँ। हामीले के भन्यौँ भने यो प्रश्न आयो भने हामीलाई यो अधिकार कहाँबाट प्राप्त छ त्यो कुरो हामीले भन्यौँ। प्रहरी ऐन, प्रहरी नियमावली, नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन लगायत अन्य प्रचलित कानुनमा यो कुराहरू उल्लेख गरिएको छ। जस अनुसार प्रहरीको काम देहाय बमोजिम, इन जेनरल हो के प्रहरीको काम कर्तव्य है।
हजुर। सब ठिक छ, हजुरको के छ हालखबर?
त यसमा
कता हो अहिले? घरतिर छैन, अफिसैमा।
अब प्रचलित कानुन बमोजिम गर्नुपर्ने कर्तव्यको पालना गर्ने। एकजना साथीले सोध्नु भएको छ, यो तपाईँले के पढ्नुभयो सर भन्नुभएको छ।
अहिले शान्त छ डाक्टर।
मैले के लाग्छ
आजदेखि हटाइ छैन, नर्मल छ आज। आज नर्मल छ।
ल, मेरो मेन विषय साइन्स हो, त्यसपछि ल हो भाइ, एलएलएम है, MSc LLM BEd.
हजुर हजुर, आज नर्मल छ। अहिले ठिक छ डाक्टर।
ओके, अनि ओके,
कता हुनुहुन्छ अहिले? के हो, मोटरी पुरा दिमागले पुरा जाके तर्कियो कि क्या हो?
असमर्थ असहायहरूलाई, असमर्थ असहाय भई बाटोघाटोमा परेका व्यक्तिहरूलाई हर प्रकारको सहयोग गर्ने। अम्मल खाएका भनेको के हो भने बौलाहा र अम्मल खाएका व्यक्तिलाई जिम्मामा लिने।
टाइगर हान्नु न एकचोटि।
अम्मल खाएका भने नसाबाट युक्त मापसी हुनसक्छ, लापसी, लागु औषध हुनसक्छ, मादक पदार्थ हुनसक्छ।
हँ, टाइगर हान्नु न त एकचोटि मैले बसी छैन।
यिनले समाजमा शान्ति सुरक्षामा असर गर्न सक्छन्। त्यही भएर असमर्थ असहायहरूलाई हर प्रकारको सहयोग गर्ने, अझ बौला र अम्मल खाएका व्यक्तिलाई जिम्मामा लिने है।
हेलो।
अनि पक्राउ भएका व्यक्ति बिरामी वा घाइते हुँदा अस्पतालको व्यवस्था मिलाउने र उनीहरूलाई
भने यत्रो दिन बसी छैन टाइगर हान्नु न टाइगर।
चाहिने सिधा र बसोबासको इन्तजाम गर्ने भनेको व्यवस्था गर्ने भनेको है पुरानो शब्दमा यो कानुनमा।
है।
ओके,
ए, के हो चाहिँ?
अब खान तलासी गर्दा असभ्य व्यवहार नगर्ने, सभ्य र शिष्ट व्यवहार गर्ने, सर्वसाधारण जनतासँग, नागरिकसँग, खास गरी महिला बालबालिका अब अहिले यो पुरानो ऐनमा हाम्रो स्वास्नी मानिस भन्ने छ, यसलाई रिप्लेस गरिएको छ होइन।
अनि जानु भएन कतैतिर? बोर्डरतिर? बोर्डरतिर जानु भएन?
स्वास्थ्य मानिसको ठाउँमा महिला केटाकेटीहरूलाई व्यवहार गर्दा इज्जत, पुरा इज्जत र मनासिब नम्रताका साथ व्यवहार गर्ने, जनतालाई नागरिकहरूलाई आगलागी र दुर्घटनाबाट बचाउने, एउटैमा राख्ने कि, किनभने हामी कहाँ समय हुन्न नि त।
ए, राम्रो हजुर। ए, खाना पक्नु भएको छ?
आगलागी र दुर्घटनाबाट नागरिकहरूलाई बचाउने। अब यहाँ हेर्नुहोस् त, एउटा टिप्स हिजो मैले भनेको थिएँ, सार्वजनिक बाटोमा यातायात, सार्वजनिक स्थानमा शान्ति सुरक्षा, सार्वजनिक सभा र जुलुसको व्यवस्था, यसलाई एउटै मर्ज गर्ने।
खाना पक्नु भएको छ? खाना पक्नु भएको छ?
सार्वजनिक स्थानहरूमा यातायातको व्यवस्थापन गर्ने, यातायात, शान्ति सुरक्षा र सभा जुलुसको व्यवस्थापन गर्ने, किनभने तपाईँहरूलाई समय हुन्न र बढीभन्दा बढी पोइन्ट्सहरू चाहिँ समेट्नुपर्ने हुन्छ है।
ए, अहिले हाल्नु छैन, पाक्दैछ।
बेवारिसे लास जिम्मामा लिने भन्यो, बेवारिसे लास।
पाक्दैछन् पाक्दैछन्।
अब बेवारिसे लास जिम्मामा लिएपछि
हजुर। छैन।
यसको आइडेन्टिफाई गर्ने कोसिस गर्नुपर्छ, आफन्त पत्ता लगाउने कोसिस गरिन्छ अनुसन्धान शाखाबाट। व्यक्ति पत्ता लागेन, आफन्त पत्ता लागेन भने कुनै मेडिकल कलेजलाई शिक्षण प्रयोजनको लागि दिइन्छ।
बिउको भर्खर लास्ट पर्ला।
मेडिकल कलेजले पनि लिन नमानेमा स्थानीय तहको रोहबरमा वा सहयोगमा अन्त्येष्टि समेत गरिदिने, प्रहरीले बेवारिसे लास जिम्मामा लिई अन्त्येष्टिसम्म, दाह संस्कारसम्म गरिदिने चाहिँ प्रहरीको जिम्मेवारीभित्र पर्छ, आफन्त फेला नपरे है।
एकदम लास्ट पर्ला। हजुर। हजुर हजुर। हुन्छ भाइ।
ओके, कुन क्लास हो भन्नुभएको छ?
ल ल ल।
यो प्रहरी सेवा सम्बन्धी है।
ल।
बेवारिसे लासका सम्बन्धमा हामीले भन्यौँ प्रहरी कर्मचारीले हर हमेसा डायरी राख्नुपर्ने, किनभने प्रहरी एउटालाई राज्यले महत्त्वपूर्ण जिम्मेवारी दिएको छ, शान्ति सुरक्षा, अपराध रोकथाम, नियन्त्रण, आफ्नो इलाकामा भइगरेका महत्त्वपूर्ण कामहरूको टिपोट गर्न, रिपोर्टिङ गर्न होइन, या तपाईँहरूले खबर सङ्कलन गर्न वा शान्ति सुरक्षासँग सम्बन्धित व्यक्तिहरूको सम्बन्धमा वा फरार रहेका अभियुक्त वा भिभिआइपीहरू वा अन्य कुनै पनि प्रहरीको कार्यसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरूको टिपोट गर्नका लागि भनेको है। शान्ति सुरक्षा अपराधको रोकथाम र नियन्त्रणको लागि, शान्ति सुरक्षा अपराधको रोकथाम र नियन्त्रणको सम्बन्धमा सूचनाहरूको सङ्कलन, आदान प्रदान वा खतराको मूल्याङ्कन आदि सम्बन्धमा नेपाल प्रहरीले प्रदेश प्रहरीसँग आवश्यक समन्वय गर्ने भनेर भनिएको छ होइन। आवश्यक विषयमा नेपाल प्रहरीले प्रदेश प्रहरीलाई सहयोग गर्ने र प्रदेश प्रहरीले पनि आवश्यकमा के अरे आफ्नो कुनै सेवा आवश्यक भएमा नेपाल प्रहरीसँग माग गर्ने वा सहयोग माग्न सक्ने भन्ने छ। के मेरो आवाज क्लियर छैन? के छ? एक दुई एकजना साथीले भयो सरको आवाज काटिएर आयो भन्नुभएको छ। के छ, सुनिराख्नु भएको छ? क्लियर छ भन्ने आएको छ। जसको अलिकति डिस्टर्ब छ तपाईँ नेटवर्क चेक गर्नु होला। यस है, क्लियर भनेर भन्नुभएको छ। ओके, त अनि अन्त्यमा हामीले के लेख्नु पर्यो त भने यसरी प्रहरी ऐन, प्रहरी नियमावली लगायत अन्य प्रचलित कानुनले नेपाल प्रहरीलाई समग्रमा होइन, अन्त्यमा निष्कर्षमा नेपाल प्रहरीलाई समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम र नियन्त्रण गर्ने, घटित अपराधको सफल अनुसन्धान गरी संविधान र कानुनले प्रदान गरेका हक अधिकारको सुरक्षा के अरे सुनिश्चितता प्रदान गर्दै सुनिश्चितता प्रदान गर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल प्रहरीलाई राज्यले प्रदान गरेको छ भनेर हामीले लेख्नु पर्यो है।
कता हुनुहुन्छ दाजु? ए, उही। ए, ठिक अहिले पाक्दैछन्। हजुर। आएको छैन केही। पाकिसक्यो सब छ।
यो अन्त्यमा निष्कर्षमा है, निष्कर्षमा हामी के लेख्छौँ, यही हुनुपर्छ भन्ने छैन है। यो 10 नम्बरमा पनि सोध्न सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ है। त हामीले अन्त्यमा के लेख्नु पर्यो भने माथि उल्लेखित ऐन कानुनमा उल्लेख भए बमोजिम के अरे कार्य गर्नुका साथै नेपाल सरकारले समय समयमा तोके बमोजिमका कार्यहरू होइन, नेपाल प्रहरीले सरकारले भनौँ न, नेपाल सरकारले तोकेका अन्य कामहरू समेत यसले गर्ने र नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा, अपराधको रोकथाम, नियन्त्रण र
ए, खाना खानुभयो? आजदेखि दाइ नर्मल छ। आज राति त्यो बाहिर बसेर आएको रातिदेखि नर्मल छ। बसेर हजुर, नर्मल छ अहिले।
अनुसन्धान गरी संविधान र कानुनले प्रदान गरेका हक अधिकारहरूको उपभोग गर्ने वातावरणको सिर्जना गर्ने कार्य चाहिँ प्रहरीले गर्दै आएको छ भनेर यसरी टुङ्ग्याउनु पर्ला होइन।
ग्यास्ट्रिक बनाइसकेन अहिले। ग्यास्ट्रिक बनाइसकेन।
त यो चाहिँ छोटोमा हामीले के भन्यौँ, मैले एकचोटि फेरि जाँचमा दुई किसिमले प्रश्न आउन सक्छ।
22 22 जनाको आफ्नो कोठली लिएर आएको छ।
एउटा सिधै
आफ्नो कोठली मात्रै लिएर आएको छ।
नेपाल प्रहरीको काम कर्तव्य र अधिकार भन्ने छ है।
यता
नेपाल प्रहरी यो हामीले पढ्नु परेन अहिले, तपाईँहरूले ऐन नियममा पढ्नु पर्ला।
हजुर। साँट साट यता घुम्न सुम्न।
प्रहरीको काम कर्तव्य र अधिकारको सम्बन्धमा प्रहरी ऐन 2012, नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076, प्रहरी नियमावली 2072, 2071 र अन्य प्रचलित कानुनले प्रदान अन्य प्रचलित कानुनमा उल्लेख भए बमोजिम प्रहरीको काम देहाय बमोजिम रहेको छ भन्ने छोटो छोटो लेख्ने, बुलेट पोइन्टमा लेख्ने, बढीभन्दा बढी बुँदाहरू 9 मिनट 9.5 मिनटमा सक्ने हैन।
पुरा भिआइपी। सबलाई हटाउँछ, सबलाई ठाउँमा आउँछ, अनि आफ्नो चलाउँछ।
हर हमेसा ड्युटीमा रहेको मानिने हैन त, हर हमेसा ड्युटीमा रहेको मानिने, कानुनले दिएको भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने, आचरण र अनुशासनमा रहने, आफूलाई दिएको जिम्मेवारी उच्च मनोबलका साथ कुशलतापूर्वक सम्पन्न गर्ने, ड्युटीमा भए गरेका महत्त्वपूर्ण कार्यहरू बदली भई आउने प्रहरी कर्मचारीलाई दिने, पालो थुनुवा के अरे ड्युटी गर्दा थुनुवाहरू भाग्न नपाउने, सरकारी धनमालको हिनामिना नहुने गरी ड्युटी गर्ने, विपदको बेलामा तदारुकताका साथ खटिने, आफूभन्दा माथिल्लो अधिकारीले कानुन बमोजिम दिएको आदेशको पालना गर्ने र गराउने, समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम नियन्त्रण गर्ने, सूचना सङ्कलन गर्ने, फरार अभियुक्तहरूलाई कानुन बमोजिम पक्राउ गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गर्ने, असमर्थ असहायहरूलाई सहयोग गर्ने, मैले छोटोमा भन्दैछु, असमर्थ असहायहरूलाई सहयोग गर्ने, बौला र अम्मल खाएका व्यक्तिलाई जिम्मामा लिने, नागरिकहरूलाई आग लागेर दुर्घटनाबाट बचाउने, सभ्य र शिष्ट व्यवहार गर्ने खानतलासी गर्दा होइन, अन्य प्रचलित कानुनले जे जे भनेको छ त्यो अनुसारको अन्य प्रचलित कानुनमा अन्य कार्यालयलाई सहयोग गर्नुपर्ने भएमा सो कार्य गर्ने होइन।
टेन्सन त फेरि 5 5 महिना भइसक्यो, अब 6 महिना चलाइदिने। हेर्ने त अब के गर्ने। रासन चल्ने पनि चलिहाल्यो नि त, गइहाल्यो नि। मेरो त दाजु टेन्सन छैन, मेरो खान सुत्ने टेन्सन छैन दाजु, त्यही भएर बसिरहेको छु। कुरा चिल्लाएको छ केटाहरू पनि चिन्जान त्यही भएर कतै जानु नभनेको।
सार्वजनिक स्थानमा तिनवटा कुरा एकैचोटि लेख्ने, ट्राफिक व्यवस्थापन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, सभा र जुलुसको व्यवस्थापन गर्ने, बेवारिसी सम्पत्ति जिम्मामा लिने, दावा गर्ने कोही नभए त्यो सरकारी सम्पत्ति सरकारी धनमाल हुने, बेवारिसी लास जिम्मामा लिने, आफन्त फेला नपरे मेडिकल कलेजलाई दिने, मेडिकल कलेजलाई आवश्यक नभएमा दाह संस्कार समेत गर्ने, प्रहरी कर्मचारीले हर हमेसा डायरी राख्नुपर्ने, प्रदेश प्रहरीलाई शान्ति सुरक्षा अपराधको रोकथाम नियन्त्रण, मैले यो अहिले स्क्रिन भन्नुभएको छ, म देखाउँछु, मैले यत्तिकै अहिले हामीले पढेका कुराको रिपिट मात्रै गरेको मैले है।
ए ल ल ल ल।
त नेपाल प्रहरीले प्रदेश प्रहरीलाई हर प्रकारको सहयोग गर्ने, के केमा? शान्ति सुरक्षा, अपराधको रोकथाम नियन्त्रण, खबरहरूको आदान प्रदान होइन, सुरक्षा खतराको मूल्याङ्कन लगायतका विषयहरूमा प्रहरी कार्यसित है सम्बन्धित प्रदेश प्रहरीले पनि आवश्यकता अनुसार के गर्न सक्ने, सहयोग माग्न सक्ने। अनि अब हामीले के गर्नु पर्यो, अन्त्यमा भन्नु पर्यो, निष्कर्षमा यसरी माथि उल्लेखित कार्यको साथसाथै नेपाल प्रहरीले नेपाल सरकारले समय समयमा तोके बमोजिमका अन्य कार्यहरू गरी भन्नु पर्यो। अन्य प्रचलित कानुन र नेपाल सरकारले समय समयमा तोकेका कार्यहरू गरी संविधान र कानुनले प्रदान गरेका हक अधिकारको संरक्षण गर्दै नागरिकहरूलाई सुरक्षित के अरे दैनिक जीवनयापन चाहिँ भनौँ न सहज रूपमा सञ्चालन गर्ने वातावरणको सिर्जना गर्ने कार्यमा नेपाल प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको छ भने यसलाई जसरी पनि लेख्न सक्नुहुन्छ।
के हो दाजु, पुरा धेरै सुन्दै त ड्युटी धेरै भयो क्या?
एउटा यो है, यो चाहिँ लमसम प्रहरीको कार्य हो है। अब यो तपाईँहरूले ऐन पढ्नुहुन्छ, यो बिना वारन्ट के कस्तो अवस्थामा पक्राउ गर्छ भन्ने यो ऐनको कुरोमा सरले भन्नुहोला, ऐन पढाउने सरले है।
बन्जारी नि हो। बन्जारी नि हो दाइ, बन्जारी नि हो।
त यो हामी यसमा गएनौँ। त छोटोमा अब कतिपयहरू तपाईँहरूलाई
छैन हौ, छैन।
हेर्नुहोस्, एकदमै समग्रमा प्रहरीका यी महत्त्वपूर्ण काम हुन्।
ल,
हेर्नुहोस् होइन, कानुनको पालना गर्ने र गराउने, शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम नियन्त्रण गर्ने, अपराध अनुसन्धान र कारवाही गर्ने, धनजनको सुरक्षा गर्ने, अति विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, प्रकोप सङ्कट व्यवस्थापन गर्ने, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा गर्ने, मानव अधिकारको पालना र उच्च सम्मान गर्ने या त्यसको लागि वातावरणको सिर्जना गर्ने, प्रचलित कानुनमा व्यवस्था भए बमोजिमका अन्य काम गर्ने भनेर यति चाहिँ अलग अलग बुँदाहरू चाहिँ तपाईँहरूलाई आउनुपर्छ है।
ठिकै छ दाइ। तपाईँ अहिले कुन ठाउँमा हो? खाना खानुभयो? हुन्छ दाइ, ल ल ल। चुप दाइ। अँ भयो।
ओके, ती सबैलाई हामीले यहाँ हेर्नुहोस्, हामीले छुट्टा छुट्टै दफा लेख्दैनौँ, तपाईँहरूले जाँचमा सक्नुहुन्न।
ए बिहान सर, बिहान बता दिएँ तपाईँले।
त्यही भएर यी ऐनमा भएका व्यवस्थालाई हामीले समग्र रूपमा माथि हामी यो यो ऐनमा छ भन्ने भयौँ, तल चाहिँ हामी इन्डिभिजुअल त्यो ऐनमा भएका व्यवस्थालाई मर्ज गरेर हामीले लेख्ने भयौँ, बढीभन्दा बढी बुँदाहरू है।
बिहान बना दिएँ।
ओके, यो कहिलेकाहीँ 5मा सोधेको देखिन्छ, कहिलेकाहीँ 10मा पनि सोधेको देखिन्छ है। अब यसमै दोस्रो पार्ट छ तपाईँको, यसमै दोस्रो पार्ट के छ त भन्दाखेरि ओके, यसमै दोस्रो पार्ट छ प्रहरीको आचरण है। प्रहरी आचरण कहिलेकाहीँ यो पनि सोध्छ है, अगाडि केही जोडेर प्रहरीको आचरण के कस्तो हुनुपर्छ, प्रहरी ऐन नियमावलीमा व्यवस्था भए बमोजिम लेख्नुहोस् भन्छ। प्रदेश प्रहरी ऐन आएको छैन भाइ, यहाँ ऐन कति हो भनेको छ। प्रदेश प्रहरीको सङ्घीय प्रदेश प्रहरी ऐन आएको छैन। सङ्घीय प्रहरी ऐन आएपछि बन्ने हो नि त। के हुन्छ भने नि, संविधान सबैभन्दा मदर ल हो।
साला गर्मी दैछ
That is the supreme law of the land, that is the fundamental law of the land. त्योसित बाँझिने गरी अन्य कानुनहरू बन्दैनन्।
रिचार्ज कर देले।
सङ्घीय कानुनहरूसँग बाँझिने गरी प्रदेशले कानुन बनाउन पाउँदैन, प्रदेशसँग बाँझिने गरी स्थानीय निकायले कानुन बनाउन पाउँदैन।
हमर छै रे लंका है।
त्यही भएर सङ्घीय ऐन आउनुपर्छ, त्यसपछि मात्रै प्रहरीको प्रदेश प्रहरी ऐन आउँछ है त।
नहीं
ओके, ल
के कहिया जाइ छी विदा? कहिया जाइ छी विदा?
हो, दफा 12 मा हर हमेसा ड्युटीमा रहने भन्ने छ नि भाइ, 12 पनि हो भन्नुभएको छ।
आँय बिहान।
ओके, प्रहरीको आचरण।
कथी होलो, गिर गेलो कि चोटो लागल?
अब हामीले यसमा पनि प्रहरीको आचरणको बारेमा लेख्नुहोस् भन्यो भने तीनवटा कुराहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है।
कथी से, ईंटा से?
तीनवटा कुरा
हड्डी हड्डी क्रेक हो गेलो कि केना?
इन्ट्रोडक्टरी पार्टमा प्रहरीको आचरणका बारेमा प्रहरी नियमावलीमा व्यवस्था भए बमोजिम उल्लेख गर्नुहोस् भन्यो है। यो भन्ने बित्तिकै हामीले के लेख्नु पर्यो भने प्रहरीको आचरणको सम्बन्धमा प्रहरी नियमावली 2071 को
अथी गोर में लागल कि ना? ओहि से चोट लागल।
नियम 93 देखि 108 सम्म व्यवस्था गरिएको छ।
ठीके है, हमरा तऽ आइ 19 कहल रिचार्ज।
साथै नेपाल सरकार गृह मन्त्रालयद्वारा 2065 सालमा जारी गरिएको सुरक्षाकर्मीले पालना गर्नुपर्ने आचार संहिता 2065, नेपाल प्रहरी प्रधान कार्यालयले 2077 5/25 गते भदौ 25 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट जारी भएको नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 जारी गरी लागू गरेको छ।
19 गो रहलो दुपहर में। हमरा तऽ आइ कहल कि पोखरिया रहली कि कहाँ पोखरिया से पटना जाता। आइ खुल गेलै। खुल गेलै आइ साँझ चालू भऽ गेलै।
प्रहरी नियमावलीमा व्यवस्था भए बमोजिम प्रहरीको आचरण देहाय बमोजिम रहेको छ भनेर यति तीनटा कुराहरू तपाईँहरूले इन्ट्रोडक्टरी पार्टमा लेख्नुपर्ने हुन्छ है।
के दिन के विदा जाइ छै? आँय
के के भने प्रहरी ऐन सरी प्रहरी नियमावली 2071 को नियम 93 देखि 108, नेपाल सरकार गृह मन्त्रालयद्वारा 2065 सालमा जारी गरिएको सुरक्षाकर्मीले पालना गर्नुपर्ने आचार संहिता र 2077 5/25 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट जारी भएको नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 जारी गरी लागू गरेको छ।
तऽ विदा के दिन के लिखले छै? के दिन? के दिन लिखले? साला भविना लिखले छै। भविना लिखले छै 10 दिन 15 दिन। बीमारी विदा 15 दिन सीधे लिखले।
प्रहरी नियमावली 2071 को नियम 93 देखि 108 मा व्यवस्था भए बमोजिम प्रहरीको आचरण देहाय बमोजिम वा निम्न या यस प्रकार रहेको छ भन्ने।
उहे बीमारी विदा 15 दिन लिखले।
अब यहाँ एउटा टिप्स दिएँ मैले। तपाईँहरू कसैलाई ढुक्क हुनुहुन्छ भन्यो भने नियम 93 मा के, 94 के, 95, 96 के यसरी लेख्न सक्नुहुन्छ। तर म के रिकमेन्ड गर्छु भने गलत लेख्नुभन्दा नलेख्नु राम्रो मानिन्छ।
ओते कम एकर बहिन।
तपाईँहरूले मानौ 55 95मा सम्पत्तिको विवरण बुझाउनु पर्ने भन्ने छ, तपाईँले यो 54 74मा के अरे सरी 94मा लेख्नुभयो भने गलत मानिन्छ।
विजय दा के पढ़ने गई कि ना?
त्यही भएर के गर्ने भने यो ऐनमा व्यवस्था छ, ऐन नियमावलीमा यसमा भएको व्यवस्था देहाय बमोजिम छ भन्ने बुलेट पोइन्टहरूको प्रयोग गर्ने वा क ख ग वा 1 2 3 प्रयोग गर्ने।
ए साला नहीं तनी आइ तोरा नहिए देखते कम से 10 दिन, तोरा 13 दिन के बाद, 12-13 दिन के बाद ओकर ठीक न बुझाइ।
अब 93 देखि 108 सम्म तपाईँहरूले हेर्नुभयो भने 16वटा बुँदाहरू हुन्छन् 93 देखि 108 सम्म।
बहिन के ओकर 23 गते बियाह है।
तर त्यसमा दुईवटा बुँदाहरू चाहिँ थप भएको छ, जुन स्थायी आवासीय अनुमति भन्छ नि, पर्मानेन्ट रेसिडेन्स हो, त्यसको बारेमा थप भएको हुनाले अब टोटल 18वटा बुँदाहरू हुने भए।
ए साला के जाय के मन रहलो झूठो के। 23 गते।
त हामीले के थाहा पाउनु पर्यो भने प्रहरीको आचरणमा 18वटा पोइन्ट्सहरू छन् भनेर हामीले बुझ्नु पर्यो।
रहे देना साला सो तीन साल हमेशा केकरो में ना जाए, तोरा में कोन जाके मन रहे दे।
मैले अगेन भने यदि नियमावली कुन नियमावलीमा के छ भन्ने कन्फ्युजन हुनुहुन्छ भने यसलाई बुलेट पोइन्टमा राख्ने, तर माथि तीनवटा यो कुराहरू चाहिँ अनिवार्य राख्ने, किनभने यो कहाँ छ भन्ने कुरो देखिनु पर्यो नि त।
ए साला ये खाली रात भर पढ़ाई है, बिहान बिहान 15 दिन कम से कम है।
हो। अब एउटा अर्को कुरो, तपाईँहरू एकदम टाइमबाट सर्टमा चलिराख्नु भएको छ, 2 मिनटको समय छ, प्रहरीको यो लेख्नै बाँकी छ।
आचरण लेख्न बाँकी छ भने प्रहरी नियमावलीमा व्यवस्था भए बमोजिम प्रहरीको आचरण देहाय बमोजिम छ भनेर सुरु गरिहाल्ने, त्यति लेख्ने।
हम तऽ जाबू भाई, हमरा कोनो समय थोड़े कहबै जाबू ठीक से बात।
प्रहरी नियमावली 2071 को नियम 93 देखि 108 मा व्यवस्था भए बमोजिम प्रहरीको आचरण यस प्रकार छ भन्ने अब एकदम ड्याङडुङ पारिहाल्ने है। त अहिले नै हेर्दा नियम 93 नियमावली हुने बित्तिकै नियम आयो है।
कथी भेलो रे? कितना चली? कथी कहै छियै?
एकदम सिम्पल कुराहरू छन्, तर तपाईहरुले यो लेखेरै याद गर्नुपर्ने हुन्छ है।
व्हाट्सएप रुक काटे पड़ै छै।
दान उपहार लिन नहुने, एकदम सिम्पल छ। प्रहरी भएर दान उपहार लिन नहुने, चन्दा लिन नहुने, सम्पत्तिको विवरण बुझाउनु पर्ने हो। यसमा चाहिँ अलि एउटा के जानकारी पाउनु पर्यो भने प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले, ल मलाई च्याट बक्समा लेख्नुहोस् त, आर्थिक वर्ष कहिले समाप्त हुन्छ?
हम जेबै सब जाइ भात खाइ भूख लागल।
चलो न।
आर्थिक वर्ष कहिले समाप्त हुन्छ?
हम्म।
कतऽ?
खाना खाने।
भए गेलै।
असार 15 भन्नुभएको छ। 15 होइन है साथीहरू, असार 31, आर्थिक असार मसान्त।
ओ हम तऽ कनिए खेबै, हम थोड़े खेबै।
आर्थिक वर्ष कहिले समाप्त? 31 पनि नभनौँ, असार मसान्त भन्नु पर्यो है।
हम थोड़े खेबै, हमरा पेट दुखायत बड़ी खानासँ दिनेसँ।
हो, असार मसान्त आर्थिक वर्ष समाप्त हुन्छ।
हम तऽ सिरमा राखि राखि बड़।
सम्पत्तिको विवरण कहिले बुझाउने होला? ल भन्नुहोस् त, च्याट बक्समा हान्नुहोस् त कसैले। सम्पत्तिको विवरण कहिले बुझाउने र कहाँ बुझाउने? नेपाल
कथी भेल?
सम्पत्तिको विवरण हो 60 दिनभित्र, आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र कहाँ बुझाउने?
कथी भेल?
कहाँ बुझाउने?
एह बहिचो रौंदिये पर विश्वास कैलक बहिचो, कोन आदमी है रौंदी।
ओके, किताबखाना भनेर भन्नुभएको छ। त पुरा पुरा नाम के हो?
रौंदी पर विश्वास कैले है तऽ बहिचो ओकर व्यापार केना चलबै बहिचो।
राष्ट्रिय किताबखाना प्रहरी है, राष्ट्रिय किताबखाना प्रहरी। ल अब सम्पत्तिको विवरण बुझाउनु पर्ने। प्रत्येक प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो सम्पत्ति एउटा फर्म हुन्छ त्यो भर्ने।
दाल लगलो न हमरा से।
सम्पत्तिको विवरण राष्ट्रिय किताबखाना प्रहरी अहिले चाहिँ ल्यान्चोरमा छ, काठमाडौँको हकमा, त्यहाँ बुझाउनु पर्छ है 60 दिनभित्र आर्थिक वर्ष समाप्त भएको मितिले।
साला सब सब राशन चले वाला चौकी है बहिचो, हमरा केहन चौकी लगा देली।
कम्पनीको स्थापना र सञ्चालन व्यापार व्यवसाय गर्न नहुने, किनभने हामी अब जो पनि सरकारी कर्मचारीहरू यो व्यापार व्यवसाय वा कम्पनी स्थापना गर्न पाउँदैनन्, किनभने तपाईँ काम गर्ने कि त्यतातिर ध्यान दिने भन्ने हो है।
बहिचो राशनो चले वाला चौकी कम से कम पैसा दिला कैले रहती न तऽ चलबो करती। आई होतो। छौड़ी के फोटो उठैली का रे?
सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्नमा प्रतिबन्ध।
आय,
डेफिनेटली प्रहरीको कामको प्रकृति अनुसार कतिपय गोप्य सूचनाहरू हुन्छन् होइन, यी कुराहरू।
छौड़ी के फोटो उठा देली का?
तर कतिपय अवस्थामा प्रहरीले सार्वजनिक रूपमा कुराहरू गर्नुपर्ने हुन्छ, जस्तै बाढी पहिरो होइन, भनौँ न विपद आपद यताउति।
ठीक है दादा।
रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने होइन।
ए साला, चला होइ छौ कि 3 दिन।
यसमा के हो भने प्रहरीको व्यवसाय काम कारवाहीको सन्दर्भमा। तर तपाईँ कुनै क्रिएटिभ कुनै काम लेख्नु, कविता लेख्नुभयो वा कुनै सबै सार्वजनिक हितको लागि कुनै लेख लेख्नुभयो भने त्यो पाइन्छ होइन।
रे चोट लागल है हड्डी में।
जस्तै तपाईँले लागु औषधको बारेमा अभिभावकहरूलाई सुझाव भनेर भन्नुभयो भने त्यो लेख्न पाइयो है।
हड्डी में चोट लागल है।
तर के लेख्ने के नलेख्ने भन्ने कुरो चाहिँ
हड्डी क्रैक भऽ गेल है पूरा। हाँ तऽ
त्यो चाहिँ हुन्छ। अनि रेडियो नेपाल सरकारको आलोचना गर्न नहुने।
क्रैक हो गेलै साला नीचा के भी।
यो भनेको के भने हामी नेपाल सरकार भनेको तपाईँ हामीले चुनेका प्रतिनिधिहरू हुन्, प्रतिनिधिबाट सरकार बन्ने भयो।
आइयो
उनले नेपाल सरकारले जे आदेश दिन्छ त्यसको पालना गर्नुपर्ने प्रहरीको कर्तव्य हो, किनभने नेपाल सरकारले पब्लिक फेभरकै लागि आदेश निर्देश दिन्छ भन्ने भयो।
नीचा के, नीचा के, नीचा के। मीटिंग के घुटना का।
त्यही अनुसार प्रहरी ऐन नियमावलीमा पनि त्यो व्यवस्था भयो कि नेपाल सरकारको आदेश निर्देशको पालना गर्नुपर्ने प्रहरीको कर्तव्य हो भन्ने कुरा चाहिँ आएको छ है।
हैं?
अब त्यही भएर यो जिगज्याग लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
नहीं।
यस तलको माथि हुन सक्छ। त्यही भएर यो जुन 93 94 95 भन्नु, अब कसैलाई कन्फिडेन्ट छ भने लेख्नुहोस्, नत्र बुलेट पोइन्टमा लेख्दा तलमाथि हुन सक्छ,
ऐसे लिंक बीच का। एक दू।
पर्दैन, एक्सप्लेन गर्नु पर्दैन है। हो, यो राम्रो कुरा गर्नुभयो यो, किनभने 18वटा बुँदाहरू आफैमा लेख्नुपर्ने भयो हुनाले यसको एक्सप्लेन गर्नु परेन।
पहिले ही, सबसे पहिले ही वाला रूम है।
तर कहिलेकाहीँ जिकेमा प्रहरीसँग सम्बन्धित प्रश्न सोध्यो भने थाहा पाइराख्नुपर्छ भन्ने हिसाबले हो, एक्सप्लेन गर्नु परेन है।
हाँ हाँ, ऊपर।
यो रेडियो वा पत्र पत्रिकासित सम्पर्क गर्न नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, राजनीतिमा भाग लिन नहुने, सिम्पल है।
ऊपर के, नीचा के। हाँ, ये नीचा में बुझाइ है, ये नीचा।
यो कुरा एकदमै क्लियरै छ, अब यसमा कुनै सम्झाइराख्नु परेन है।
हाँ।
त्यसपछि अनि हो यो जुन थपियो नि, हेर्नुहोस् त, 101मा क र ख भन्ने थपियो। यसमा स्थायी आवासीय अनुमति पत्र लिन नहुने। यो भनेको पिआर भन्छ नि, पर्मानेन्ट रेसिडेन्स, जस्तै तपाईँले डिभी भन्ने पनि के हो त?
ठीक है भैया, ल खाना ले।
पिआर हो क्या, पिआरको एउटा प्रकार हो। त्यही भएर Canada, Australia, Finland, Norway, New Zealand जान्छन् नि मान्छेहरू, हो त कर्मचारी भएर त्यो लिन पाएन, या त तपाईँ छोड्नुहोस् या यहाँ बस्नुहोस्, दोहोरो लिन पाउनुहुन्न भन्ने हो है। अनि यो सुरुमा आएको नियम हो, स्थायी आवासीय अनुमति पत्रले कसैले लिएको भए एक महिनाभित्र घोषणा गर्ने भन्ने छ।
ठीकै हो।
अर्को यो एउटा तपाईँहरूले बुझ्नुपर्ने 102 मा प्रहरी कर्मचारीले गरेको काम कारवाहीको सफाई, दैनिक रूपमा आफ्नो कर्तव्य पालनाको सिलसिलामा गरेको काम, पेट्रोलिङ गर्नुभयो, गस्ती गर्नुभयो, अनुसन्धान गर्नुभयो, यसको सफाई, यसको जस्टिफिकेसन दिइराख्नु परेन तपाईँ डे टु डे गर्ने कामको लागि है।
नयाँ चल्दैन। सफा डन बुझाता हो।
समयको पालना र नियमितता यो प्रहरीलाई नभएर सबैलाई यो आवश्यक पनि छ, त प्रहरीलाई त हुने नै भयो होइन, किन प्रहरीको कार्य प्रकृति अनुसार। अब अरन खटन ड्युटी यताउति होइन, अब कुनै अपराधको सम्बन्धमा तपाईँ ढिलो गर्दाखेरि जस्तै बम राखिएको छ भने तपाईँ समयमै पुग्नु भएन, त्यो गर्नु भएन भने त्यहाँ टाइम बम राख्यो भने विस्फोट हुन सक्छ।
नहीं रे, भौजी को फोटो पठा दे तो चुम्मा लेके चलते चुम्मा लेके आ जाइ छी।
एउटा मैले खालि उदाहरण मात्रै दिएको, यो हरेकमा लागू हुने भयो। कुनै पनि उपस्थिति भयो, मिटिङ भयो वा कार्यालय आउने जाने इत्यादि सबै कुराहरूमा ड्युटी यताउतिको सन्दर्भमा अनुशासन र आज्ञा पालन।
हेलो, भौजी को फोटो पठा दे तो चुम्मा लेके सेल्फी
अब यो हाम्रो प्रहरीमा मात्रै होइन, घर परिवारमा पनि हामी हेरौँ न, हजुरबुवा, बुवा, आमा, बुवा, दाइ, भाइ होइन, हामी सबैले यो भने सेल्फ डिसिप्लिनको कुरो हो।
पठा दे। सार सब वीडियो वीडियो डाउनलोड कर चोरी रे साला।
त प्रहरी त झन् चेन अफ कमान्डमा चल्ने संस्था, एउटा युनिटीमा चल्ने संस्था, सामूहिक रूपमा काम गर्नुपर्ने संस्था, त्यस्तो अवस्थामा यो हुनैपर्छ भन्ने भयो।
रे सार रे सुधरना जो।
अब प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने, आफ्नो स्वार्थ सिद्ध गर्नका लागि कुनै भनसुन गर्न नहुने भनेको है।
जाइ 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 छियै।
यो लैङ्गिक संवेदनशील हुनुपर्ने है।
ए साला,
लैङ्गिक खको भनिदिनुहोस् भन्नुभएको छ।
तऽ छौड़ी को फोटो नहीं पठेबही रे?
स्थायी आवासीय अनुमति कसैले लिएको भए एक महिनाभित्र घोषणा गर्ने भने यो कानुन लागू हुँदाखेरि आएको हो।
रे सही कही।
तपाईँले मानव लिनु भएको छ, त्योभन्दा अगाडि लिन पाइन्थ्यो नि त, यो कानुन आउनुभन्दा अगाडि तपाईँ लिन पाउनुहुन्थ्यो। लिएको भए एक महिनाभित्र घोषणा गर्नु पर्यो, मेरो पिआर छ अमेरिकाको वा न्युजिल्यान्डको वा अस्ट्रेलियाको, त्यसपछि या तपाईँ बस्नु पर्यो या छोड्नु पर्यो भन्ने है।
बात बात करा देन तो। यस रे।
अनि लैङ्गिक संवेदनशील हुनु पर्यो, कुनै पनि लिङ्गको आधारमा कुनै पनि भेदभाव गर्नु भएन एउटा।
करबे ना साला।
अनि लैङ्गिक आवश्यकतालाई तपाईँ हामीले विचार गरिदिनुपर्छ भने, जस्तै महिला र पुरुषको कुरो छ यसमा होइन, वा तेस्रो लिङ्गी हुनसक्छ। कानुन विपरीत विवाहमा प्रतिबन्ध। अब अहिले बिहे गर्ने उमेर कति निर्धारण गरिएको छ? बिहे हुनका लागि केटा र केटीको उमेर कति कति वर्ष निर्धारण गरिएको छ?
ले।
20 र 22 भनेर भन्नुभएको छ, 19 वर्ष भन्नुभएको छ, 20 20 पनि भन्नुभएको छ।
जाइ छी भात खाइ। जाइ छी भात खाइ।
ओके, 20 20 हो।
ल त आराम कर रे।
केटा र केटीको उमेर दुवैको लागि कुनै डिस्काउन्ट छैन है, एउटै हो, 20 वर्ष तोकिएको छ। 20 वर्ष पुरा भएको भन्नुपर्छ, फेरि 20 वर्ष मात्रै होइन नि त।
ल ल, ठीक है।
जस्तै बालबालिका, बालबालिका भन्नाले कति वर्ष हो?
तिमी आराम कर, जाइ छी भात खाइ।
बालबालिका,
7:30 बजे।
बालबालिका भन्नाले कति वर्षको लागि?
ल।
16 वर्ष लेख्नु भएको छ एकजनाले, एउटाले 20 हो, अन्डर 18 भन्नु पर्यो, 18 को मुनि भन्नु पर्यो, राइट हो। यस्तो यो कानुनमा यस्ता कुराहरूले धेरै फरक पार्छ। 18 वर्ष उमेर पुरा नगरेको त्यो बालबालिका हो भने बिहे गर्नका लागि 20 वर्ष पुरा भएको हुनुपर्छ है।
चल असली
त केटा र केटीमा कुनै उ गरिएको छैन, दुवैको उमेर 20 वर्ष पुरा भएको हुनुपर्दछ। अब कानुन अनि बहुविवाह गर्नु भएन, बाल विवाह गर्नु भएन, कसैको लागि लभिङ गर्नु भएन भनौँ न त्यस्तो किसिमको
गड़बड़ त फेकिए नि जाना
यो। अनि हातपात र जोर जुलुम गर्न नहुने भन्यो। यो भने के भने आफूभन्दा माथिल्लो अधिकारी हो
चलो।
भन्ने। यो 101 मा के बुझिएन भाइ, बार बार सोधिरहेछौ। स्थायी आवासीय अनुमतिको स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने भन्यो।
चलो सन, चलो सन। बस ओ श्रीराम, श्रीराम,
30 दिनभित्र आफूले लिएको भए त्यसको जानकारी गराउने, किन अरूले त गर्दैन नि त, उसले लिएको छ त भन्दैन नि त, मैले लिएको छु भनेर सब घोषणा गर्ने, that's all है।
ओ श्रीराम, चल भात खाइ
त्यही भएर तपाईँहरूले हेर्नुभयो भने 93 देखि 108 सम्म तपाईँहरूले हेर्नु पर्यो।
कथी करबै?
अनि यसमा जिगज्याग लेखे पनि हुन्छ है। ओके, देवानी संहितामा। ओके, ल अब प्रहरीको आचरणको बारेमा हामीले भन्यौँ है। यति प्रहरीको काम कर्तव्य र आचरणको बारेमा आयो। त अब अन्त्यमा हामीले के भन्नु पर्यो भने निष्कर्षमा समग्रमा यसरी अन्त्यमा निष्कर्षमा प्रहरी चाहिँ राज्यको प्रमुख कानुन कार्यान्वयन गर्ने र गराउने निकाय भएकोले अन्य पेसाभन्दा यसको आचरण उच्च हुनुपर्दछ, हैन? प्रहरीको आचरण उच्च भएमा भनौँ न तपाईँको संविधान र कानुनले प्रदान गरेका हक अधिकार वा पीडितले आफ्नो हक अधिकार चाहिँ पाउने निश्चितता, सुनिश्चित वातावरणको सुनिश्चितता प्रदान गर्दछ यसले। त प्रहरी कानुनको पालना गर्ने र गराउने निकाय भएकोले अन्य पेसाभन्दा प्रहरीको आचरण उच्च हुनुपर्दछ भनेर टुङ्ग्याउने है। अन्त्यमा प्रहरीको आचरण अन्य पेसाभन्दा उच्च हुनुपर्छ, किन? यसको पेसाले नै डिमान्ड गर्यो, तपाईँ कानुनको पालना गर्ने र गराउने हो नि त। त्यो भए हुनाले यो चाहिँ हाम्रो यसमा भयो। अब हामी नेपाल प्रहरीको सङ्गठनात्मक संरचना। अब तपाईँहरूलाई अहिले हेर्दा गाह्रो लाग्न सक्छ नेपाल प्रहरीको सङ्गठनात्मक संरचना, यसको बारेमा सङ्गठनात्मक स्वरूप है, सङ्गठनात्मक स्वरूपको बारेमा हामी हेरौँ। प्रहरीको सङ्गठनात्मक स्वरूप। अब तपाईँहरू कुनै पनि ठाउँमा जानुहुन्छ भने हरेक कार्यालयमा कुन मन्त्रालयभित्र कुन कार्यालय पर्छ भन्ने, कुन कुन विभाग वा कुन कुन शाखा उपशाखा इकाइहरू पर्छन् भन्ने एक झलक एक चार्टमा तपाईँहरूले देख्नुहुन्छ, हैन? सङ्गठनात्मक संरचना कुन मन्त्रालय अन्तर्गत कुन कुन कार्यालयहरू पर्छन्। त त्यही भएर के भन्छ भने सङ्गठनात्मक संरचनाले यसमा पद, तपाईँको कुन पोस्ट रहने, त्यसको काम कर्तव्य के हुने, जिम्मेवारी के हुने, उत्तरदायित्व के हुने, जवाबदेहिता कसको हुने, सूचना कसले कसलाई के अरे सूचनाहरू प्रदान गर्ने, हैन? यी कुराहरूको उद्देश्य राखेर सङ्गठनात्मक संरचना निर्माण गरिएको हुन्छ। त यसले चाहिँ चेन अफ कमान्डलाई पनि रिप्रेजेन्ट गर्छ, कति जनशक्ति हुने भन्ने कुराको निर्धारण गर्छ, हैन? यसले कुन निकायको के काम हुने, को जिम्मेवार हुने भन्ने कुरा पनि निर्धारण गर्छ। त्यही भएर हाम्रो के हुन्छ त भन्दाखेरि काममा एकरूपता हुन्छ, छिटो छरितो हुन्छ, उत्पादकत्वमा यसले वृद्धि गराउँछ, सूचनाहरूको सम्प्रेषण गर्न सहज हुन्छ, हैन? अनि काम कुनै कार्य कार्यान्वयन, कुनै कामको कार्यान्वयन गर्न सहज हुन्छ, अनि अन्य जुन सेवा सुविधाहरूको वितरणमा यसले सहजता ल्याउँछ। विभिन्न अन्य निकायसित समन्वय गर्न हरेक लेभलमा, जस्तै माथिल्लो निकायमा माथिल्लोले गर्ने भयो, लोकल स्तरमा लोकलले गर्ने भयो, प्रदेश स्तरमा प्रदेशले गर्ने भयो। त यसको वृत्ति विकास, प्रमोसन लगायतका विभिन्न तालिमदेखि लिएर यी सबै कुरामा यसले निर्भर गर्ने भयो। त सङ्गठनात्मक संरचना किन आवश्यक छ भन्यो भने कहिलेकाहीँ यो कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। कुनै पनि सङ्गठनको लागि सङ्गठनात्मक संरचना किन आवश्यक हुन्छ त भन्यो भने यो चाहिँ कुन मन्त्रालयमा अन्तर्गत रहन्छ, कामको बाँडफाँड के हुने, कुन पद रहने, जिम्मेवारी के हुने, यसले छिटो छरितो काम गर्न सहज हुने, उत्पादकत्वमा वृद्धि हुने, आदेशमा एकरूपता हुने, चेन अफ कमान्डलाई पालना गर्न सजिलो हुने, होइन? यी कुराहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ। यो एडिसनल एउटा घुमाउरो प्रश्न भन्नुहोस् वा थप प्रश्न भन्नुहोस्, सङ्गठनात्मक संरचना। अब यसमा यो हामी जाँदैनौँ। यसले के भन्यो भने नेपालको संविधानको धारा 268 मा नेपालको केन्द्रमा नेपाल प्रहरी रहने, प्रदेशमा प्रदेश प्रहरी रहने भन्ने व्यवस्था छ, जुन हाल चाहिँ काम भइरहेछ। अब अहिले अब मलाई भन्नुहोस्, नेपाल सरकारभित्र अहिले कतिवटा मन्त्रालयहरू रहेका छन्? वृत्ति विकास होइन, तपाईँको प्रमोसन लगायतका कुराहरू, प्रमोसन। अहिले नेपालमा कतिवटा मन्त्रालय छन्? 16 भन्नुभएको छ, 25 भन्नुभएको छ, 22 भन्नुभएको छ, पिएम सहित 25 भन्नु। मैले मन्त्री सोधेको हो र? तपाईँहरूले प्रश्न राम्ररी ध्यान दिनुपर्छ है। त्यही भएर होइन, how many भनेको छु तपाईँले, how many ministries भनेको छु, तपाईँले how many ministers भनेर आन्सर दिनुभयो। मैले मेरो प्रश्न के हो भने नेपालमा हाल कति मन्त्रालयहरू छन्? 22वटा मन्त्रालयहरू छन्। 25 भन्दा बढी मन्त्री बनाउन पाइँदैन भन्ने हो है। ल त्यो ध्यान दिनुहोस्।
अब सङ्गठनात्मक संरचना तपाईँहरूले हेर्नुभयो भने नेपाल सरकारभित्र अहिले 22वटा मन्त्रालय छन्। त्यसमा एउटा महत्त्वपूर्ण मन्त्रालय हो नेपाल सरकार गृह मन्त्रालय। किन भन्दाखेरि प्रहरी प्रधान कार्यालय त्यो भित्र पर्दछ। देशमा शान्ति किनभने प्रहरी कार्यालय कुन कुन भित्र पर्छ होला, त्यही भएर हामीले के गर्छौँ भने नेपाल सरकार गृह मन्त्रालयभित्र प्रहरी प्रधान कार्यालय पर्छ। यो भित्र 11वटा यस्ता कार्यालयहरू छन् जुन मेन कार्यालय हुन् र हेडक्वार्टरभित्र 11वटा कार्यालयहरू छन्। देशभरिका 2500 भन्दा बढी कार्यालयहरू यही भित्र पर्छन्। एक्जाममा आउँछ भनेर भन्नुभएको छ। सङ्गठनात्मक संरचना सोधेको छ त विगतमा। अब हामीले के गर्छौँ भने, हामीले के बुझ्नु पर्यो भने नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, यो भित्र 11वटा महत्त्वपूर्ण कार्यालयहरू पर्छन् र अन्य कार्यालयहरू यी 11वटा कार्यालयभित्र पर्छन् भनेर हामीले सम्झनु पर्यो। त हामीले कहाँबाट सुरुवात गर्छौँ भन्दाखेरि सबभन्दा पहिला हामी महाराजगञ्जबाट जान्छौँ। महाराजगञ्जमा कुन अफिस छ? महाराजगञ्जमा कतिवटा अफिस छन्? यसलाई ढाँचामै बनाउने हो। महाराजगञ्जमा हो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, यसलाई एनपिए भन्छ। एनपिए को फुल फर्म के हो? धेरैलाई आउँदैन, म ढुक्क छु। एनपिए छोटकरीमा लेख्ने होइन, एनपिए भन्छौँ होइन, राष्ट्रिय हो। एकजनाले लेख्नुभयो Nepal police academy, Nepal police।
हाँ हेलो।
ए दादा।
हाँ।
कतऽ छियै?
ए चौकीमे छी।
कहली कर्फ्यू खुललै कि नहि?
अखनी नहि यौ।
बोलौने डॉक्टर यौ, कथी करू नहि करू।
कतऽ अहाँ जेबै?
बस पार्क लग।
बस पार्क। कर्फ्यू खुलि गेलै? ए खुलि गेलै, आउ ने।
अथी यौ, पानी टंकी लग, पानी टंकी लग।
ए हट गेलै, बिरामीके लागि कुछ न है, जाउ ने।
तऽ बस होतै तब ने तरीका, बिरामी के लागि तऽ बस हुआ चाही ने, जेतै तब ने।
आ चले है, खुल गेलै आजो।
से एक घंटा के लागि मात्रै खुलल है से कहै छलै।
आइ दिन भर खुललै है, काल्हि रहलै 4 घंटाके लागि खुलल।
ए, कहै छलै काल्हि भोरे निकलै तब।
ल ल आउ, काल्हि रहब हम वीरगंजमे।
ए, ल।
यौ, खाना साना
मिललै?
खाना खेलियै?
जाइ छै खाइ लए, बर्ता मिललै कि नहि?
हँ मिललै, कथी मिलतै, ओ पुलिस उलिस मारने छै ताहिके लागि।
ए।
ल ल ठीक है।
ल।
मौगा मौगी बड़ फोन करैया।